नमस्कार। आज म कक्षा 8 को सामाजिक अध्ययन विषयको सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा कक्षा 8 विषयको युनिट 1 अथवा इकाइ 1 र पाठ 2 मा रहेको सङ्घीय राज्य र प्रदेश शीर्षकको यो पाठ लिएर उपस्थित भएको छु। र सर्वप्रथम त हामीले सङ्घीय राज्य र प्रदेश भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। ती सबै कुरा यहाँ छन्। सुरुमा सरसर्ती भन्नुपर्दा सङ्घ भनेको राज्य राज्य मिलेर बनेको एउटा केन्द्रीय राज्यलाई चाहिँ सङ्घीय राज्य र त्यो केन्द्र अन्तर्गत त्यो केन्द्र मातहतमा रहेका अन्य स्वतन्त्र केही अधिकारसहित संविधानले तोकेका अधिकारहरू दिएका प्रदेशहरू अथवा दिए अधिकारसहित लिएर चाहिँ छुट्टै एउटा विकास प्रयोजनका लागि स्थापना गरिएका राज्यहरूलाई अथवा ती प्रदेशहरूलाई चाहिँ प्रदेश भनिन्छ। र सङ्घीय राज्य र प्रदेश के हो भन्ने कुरा हामी यो पाठबाट बुझ्नेछौँ। र त्यसपछि सङ्घीय राज्यको के दायित्व हुन्छ, प्रदेशका के के दायित्व छन् भन्ने कुराहरू र त्यसका साथसाथै स्थानीय तहहरू पनि के कस्ता अधिकार छन् भन्ने कुरा यस पाठबाट हामीले बुझ्न सक्छौँ। र सुरु गरौँ यो पाठको सस्वर वाचन। आज कक्षामा सङ्घीय राज्य र प्रदेशका बारेमा भएको छलफलका केही अंश तल प्रस्तुत गरिएको छ भनेको छ। यो छलफल संवादात्मक शैलीमा छ र एकजना विद्यार्थी र शिक्षक बीचमा भएको यो कुराकानी हामीले ध्यान दिएर सुनौँ र सङ्घीय राज्य भनेको के हो, प्रदेश भनेको के हो र यिनीहरूको महत्त्व के छ भन्ने कुराको बारेमा हामी जानकारी राखौँ। विद्यार्थीको प्रश्न रहेको छ, नेपालमा प्रदेशको अवधारणा कसरी आएको हो सर? देशलाई स्थानीय स्तरबाट सक्षम, आत्मनिर्भर बनाई समानुपातिक, न्यायोचित र सन्तुलित ढङ्गबाट विकास लगायतका कार्य सञ्चालन गर्न प्रदेशको अवधारणा आएको हो। यसै अनुरूप नेपाललाई सङ्घीय ढाँचा अनुसार 7 प्रदेशमा विभाजन गरिएको छ। किन रहेछ त अवधारणा भनेको यो किन बनाउनु पर्छ भन्ने सोच चाहिँ आयो भने देशलाई स्थानीय स्तरबाटै सक्षम भनेको चाहिँ हरेक तह आफआफ्नो क्षेत्र आफआफ्नो ठाउँमा चाहिँ स्थानीय स्तरमा त लोकल लेभलमा चाहिँ यिनीहरू आत्मनिर्भर अथवा उनीहरू आफ्नो प्रदेशभित्रको विकास आफै गर्न सकुन् र त्यहाँका जनताहरूले आफ्नै तरिकाबाट सेवा दिन सकुन् र त्यसमा चाहिँ समानुपातिक होस्, न्यायोचित होस् र सन्तुलित हो भनेको चाहिँ समानुपातिक भनेको त्यहाँ भएका जनसङ्ख्याहरूका आधारमा हरेक विकास सबैलाई बराबर पहुँच होस्, न्यायोचित, कसैलाई अन्याय नहोस् र सबैलाई न्यायपूर्ण होस् र सन्तुलित होस् भन्नुको मतलब सबै क्षेत्रमा, गाउँमा अथवा प्रदेशभित्रका स्रोत साधनहरूको परिचालन चाहिँ सबैको लागि बराबर समान किसिमको र भेदभाव रहित होस् भन्ने सोच र अवधारणाका साथ चाहिँ के त सङ्घीय राज्यहरूको अवधारणा आएको रहेछ। र यसै अनुरूप चाहिँ कति त नेपालमा 7वटा प्रदेश रहेका छन्। ती प्रदेशहरूको नाम भन्नुपर्दा यहाँ नाम दिएको छैन र अहिले चाहिँ धेरैवटा पहिला सुरुवातमा प्रदेश विभाजन गर्ने समयमा चाहिँ प्रदेशलाई 1 नम्बर 2 नम्बर गर्दै 7 नम्बरसम्म प्रदेश त्यसरी स्थापना गरिएको थियो भने अहिले आएर चाहिँ प्रदेश 1 र प्रदेश 2 बाहेकका सबै प्रदेशहरूले आफआफ्नो नाम राखिसकेका छन्। त्यो मध्ये बागमती प्रदेश 1, प्रदेश 2 पूर्वबाट सुरु गर्दाखेरि प्रदेश 1 नेपालको पूर्वी सबभन्दा पूर्वमा छ भने त्यसपछि प्रदेश 2 चाहिँ मध्य मधेसमा पर्छ र त्योभन्दा पछिको भूभाग प्रदेश 3 थियो पहिला, अहिले त्यसलाई बागमती प्रदेशको रूपमा चिनिन्छ भने पहिलाको प्रदेश 4 अहिले गण्डकी प्रदेशका रूपमा र पहिलाको प्रदेश 5 अहिले लुम्बिनी प्रदेश र त्यस्तै गरी प्रदेश 6लाई कर्णाली र पहिलाको प्रदेश 7 भनिएको सुदूरपश्चिममा परेको नेपालको सुदूरपश्चिमको भूभागमा चाहिँ सुदूरपश्चिम प्रदेशका रूपमा 7 प्रदेश स्थापना छन् र तिनै 7 प्रदेशहरू चाहिँ के रहेछन् त?
स्थानीय तहमा सक्षम र स्थानीय तहमा भएका स्रोत साधनको समानुपातिक वितरण, न्यायोचित वितरण र सन्तुलित ढङ्गले सबै क्षेत्रको बराबर विकास हेर्न सकियोस् भनेर चाहिँ स्थापना गरिएको सङ्घीय प्रदेशको अवधारणा त्यसरी आएको कुरा यो अनुच्छेदबाट यहाँ शिक्षकले दिएको जवाफबाट बुझ्न सकिन्छ। त्यसै गरी विद्यार्थीको अर्को प्रश्न रहेको छ, सर प्रदेशका बारेमा त जानकारी प्राप्त भयो, प्रादेशिक क्षेत्रको महत्त्वका बारेमा केही बताइदिनुहुन्छ कि? प्रदेशको अवधारणा किन रहेछ भन्ने त थाहा भयो, तर तिनीहरूको महत्त्व चाहिँ के हो त भन्ने प्रश्नमा शिक्षकले भन्नुहुन्छ, राम्रो जिज्ञासा राख्यौ। प्रादेशिक क्षेत्रको महत्त्वलाई बुँदागत रूपमा निम्न अनुसार भन्न सकिन्छ। देशका सबै स्थानमा समानुपातिक विकास गर्नु भनेको चाहिँ प्रत्येक प्रदेशमा एउटा एउटा जिम्मेवारी अथवा मुख्यमन्त्री हुन्छन्, त्यही अन्तर्गत त्यहाँ मन्त्रालयहरू हुन्छन्, विकासका विभिन्न संस्थाहरू हुन्छन्, आफ्नै खालको कर्मचारी तन्त्र हुन्छ र त्यसो हुँदाखेरि चाहिँ के हुन्छ त केन्द्रबाट दूर, केन्द्रबाट या नजिकैको, मानौ अहिले बागमती प्रदेशमा केन्द्रीय राज्य छ, केन्द्रीय राजधानी छ भनेदेखि पहिला चाहिँ राजधानी वरपर विकास भयो, तर टाढा जस्तै सुदूर पूर्वको अहिलेको 1 नम्बर प्रदेश तथा सुदूरपश्चिम प्रदेश जस्ता टाढा केन्द्रबाट त्यति पहुँच नहुने ठाउँमा चाहिँ विकासका कार्यक्रमहरू कम भए हो। त्यस आधारमा चाहिँ सबै क्षेत्रमा आफआफ्नै खालको संरचना भयो भने चाहिँ उनीहरूले आफ्नो प्रदेशको आफ्नो ढङ्गले विकास गर्छन्, त्यसकारण समानुपातिक विकास हुन्छ भन्ने अवधारणा चाहिँ के त एउटा त्यसको महत्त्व त्यो रहेको छ भने अर्को छ प्रादेशिक सन्तुलन कायम गर्नु भन्नाले चाहिँ प्रादेशिक भनेको चाहिँ क्षेत्र क्षेत्र हुन् हो, तिनीहरूमा चाहिँ सन्तुलन कायम गर्नु भनेको सबैतिर बराबर किसिमको विकास र त्यहाँका जनताहरूले पाउने हरेक किसिमको सुविधालाई सन्तुलन रूपमा अथवा बराबर तरिकाले अगाडि बढाउनु पनि अर्को बुँदा हो। त्यस्तै गरी ऐतिहासिक, भाषिक तथा सांस्कृतिक धरोहरको पहिचान, संरक्षण र प्रवर्धन गर्नु भनेको चाहिँ अब ऐतिहासिक हिसाबमा, भाषिक हिसाबमा तथा सांस्कृतिक हिसाबमा फरक फरक प्रदेशहरूको आफ्नै महत्त्व छ। जस्तै काठमाडौँमा ऐतिहासिक दरबारहरूको ऐतिहासिक महत्त्व रहेको छ भने पूर्वतिर सांस्कृतिक तथा भाषिक रूपमा त्यहाँको पूर्वीय संस्कृतिहरूको त्यत्तिकै महत्त्व रहेको छ। अब प्रदेश 2मा जानकी मन्दिर लगायत मिथिला प्रदेशमा मैथिली भाषा लगायतको आफ्नै विशेषता रहेको छ भनेदेखि कुनै क्षेत्रमा जुन क्षेत्रमा जुन प्रदेशमा बढी भाषा बोल्ने छन् त्यहाँ चाहिँ त्यही भाषालाई सरकारी कामकाजको भाषा बनाउने भनेर यो किताब छपाउने बेला नभए पनि अहिले पछिल्लो समयमा चाहिँ हरेक प्रदेशमा विभिन्न किसिमका त्यहाँको भाषा बोल्ने जनसङ्ख्याका आधारमा सरकारी कामकाजको भाषाको रूपमा पनि तोकिएको छ। त्यसअनुसार जस्तै प्रदेश 2मा मैथिली भोजपुरीहरूलाई प्राथमिकता दिइन्छ भने बागमती प्रदेशमा तामाङ, नेवार लगायतका भाषा, त्यस्तै गरी कुन प्रदेशमा कुन जनसङ्ख्या बढी छन् त्यही हिसाबमा भाषाहरूको पनि संरक्षण गर्ने, पहिचान गर्ने र त्यहाँ भएका स्थानीय कुराहरूलाई नजिकबाट चाहिँ प्रदेश सरकारले हेर्न सक्छ र सम्वर्धन अथवा प्रवर्धन, त्यसको विकास र त्यसलाई जोगाउने काममा लाग्न सक्छ भन्ने अर्को के छ त प्रादेशिक क्षेत्रको अथवा प्रदेशहरू गठन गर्नुको महत्त्व रहेको छ। त्यसै गरी अर्को सुशासन कायम गरी जनमैत्री शासन व्यवस्था कायम गर्नु भन्नाले चाहिँ सुशासन कायम गर्नु, किनकि प्रदेश भन्ने बित्तिकै केन्द्रबाट नै हेर्न नभ्याएर त्यहाँ सानो इकाइ हुन्छ, प्रदेशको आफ्नै संरचना हुन्छ। त्यसले गर्दाखेरि आफ्नो प्रदेशभित्र उसले केन्द्रको अन्डरमा अथवा केन्द्रको मातहतमा नरहिकन आफ्नो प्रदेशभित्र त्यहाँ भएका भ्रष्टाचारका कुराहरू भए, त्यहाँ भएका अनियमितताका कुरा भए हो, त्यसमा सुशासन कायम गर्न सजिलो पर्छ र त्यस प्रदेशभित्रका आफ्ना जनताहरूको आवश्यकता हेरेर जस्तै केन्द्रले बनाउँदाखेरि हुम्लाको लागि र यता सर्लाहीको लागि एउटै खालको नीति बनाउँथ्यो भने अब चाहिँ हुम्ला जुन कर्णाली प्रदेशमा पर्छ उसले आफ्नै खालको त्यहाँको आवश्यकता अनुसार नीति निर्माण गर्न सक्छ भने तराई भूभागमा पर्ने प्रदेश 2मा त्यहाँको आवश्यकता अनुसार त्यहाँको प्रादेशिक सरकारले आफ्नो योजनाहरू बनाउन सक्छ। यो गर्दा के हुन्छ त त्यहाँका जनतासँग मैत्री अथवा जनताहरूको आवश्यकता मिल्ने खालको जनमैत्री शासन व्यवस्था पनि निर्माण हुन सक्छ भन्ने पनि के रहेछ त प्रादेशिक क्षेत्रको अथवा प्रदेशहरू निर्माण गर्नुको महत्त्व चाहिँ रहेको छ। त्यसैगरी विद्यार्थीको अर्को प्रश्न रहेको छ, हिजो आज पत्र पत्रिका, रेडियो र टेलिभिजनमा सङ्घीयताका बारेमा विभिन्न कुराहरू सुनिन्छन्। आज हामीलाई सङ्घीयता भनेको के हो भन्ने विषय प्रश्न पारिदिनुहोस् न सर। यहाँ सङ्घीय शासन प्रणालीमा सिङ्गो एक राष्ट्रलाई विभिन्न प्रदेश वा राज्यमा विभाजन गरिएको हुन्छ। राज्यमा केन्द्रीय वा सङ्घीय प्रदेश र स्थानीय गरी तीन तहका सरकार हुन्छन्। केन्द्रमा सङ्घीय सरकार र हरेक प्रदेशमा प्रदेश सरकार हुन्छ। यस्तो शासन व्यवस्था केन्द्र र प्रदेश दुवै तहमा समानान्तर रूपमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका पनि रहन्छ। ती दुई तहबीच अधिकार र जिम्मेवारीको बाँडफाँड गरिएको हुन्छ र स्थानीय तहमा विकास निर्माण लगायतका काम गर्न स्थानीय सरकारको व्यवस्था गरिएको हुन्छ। अब यो यहाँ अनुच्छेदमा यो विद्यार्थीको प्रश्न अनुसारको उत्तरमा के रह्यो भने सङ्घीयता भन्ने बित्तिकै अब विभिन्न देशको आफ्नै आफ्नै ढाँचाको हुन्छ। अब नेपालको सन्दर्भमा भन्ने हो भने 2072 सालमा बनेको संविधान सभाले बनाएको संविधान अनुसार चाहिँ नेपालमा तीनटा सरकारहरूको परिकल्पना गरिएको छ भने ती सरकारहरूको नि आफ्ना आफ्ना छुट्टा छुट्टै अधिकारहरू दिएका छन्। र जस्तै सङ्घीय प्रणाली अन्तर्गत केन्द्रमा एउटा देश सिङ्गो देशभरिलाई हेर्ने एउटा केन्द्रीय राज्य प्रादेश, त्यसलाई सङ्घीय राज्य हुन्छ अथवा सङ्घीय प्रदेश सङ्घीय हुन्छ राज्य भनिन्छ त्यसलाई, अथवा केन्द्रीय राज्य हुन्छ भने त्यसका मातहतमा चाहिँ त्यहाँ क्षेत्र, त्यहाँको भाषा, त्यहाँको धर्म संस्कृति अथवा त्यहाँको भूगोललाई आधार बनाएर चाहिँ प्रदेशहरू विभाजन गरिएको हुन्छ। त्यही आधारमा चाहिँ नेपालमा 7वटा प्रदेशहरू रहेका छन्। त्यसले के गर्छ त सङ्घीयले स्थानीय गरी तीनटा भनेको कुरा यहाँ आइसक्यो। सङ्घीय सरकारले चाहिँ र प्रदेश सरकार तथा स्थानीय सरकार आफ्ना बाँडफाँड गरेका अधिकारहरू प्रयोग गर्दा अथवा सँगसँगै अथवा समानान्तर रूपमा भनेको एकैसाथ अथवा केन्द्रले पनि त्यहाँ आफ्नो तरिकाको विकासका योजनाहरू लगिरहेको हुन्छ भने केन्द्र र प्रदेशको समन्वयमा मिलेर पनि अर्को त्यस्तै खालका विकासका रूपहरू लगेका हुन्छन् भने अर्को यहाँ त्यस्तै समानान्तर रूपका कार्यपालिका भनेको चाहिँ प्रदेशमा पनि मुख्यमन्त्रीको नेतृत्वमा छुट्टै सरकार हुन्छ भने केन्द्रमा प्रधानमन्त्रीको नेतृत्वमा सरकार हुन्छ भने स्थानीय तहहरूमा पनि जनप्रतिनिधिहरूले आफ्नै खालको त्यहाँका प्रशासनहरू, स्थानीय तहका प्रशासनहरू चलाइरहेका हुन्छन्। त्यस आधारमा चाहिँ केन्द्रमा पनि कार्यपालिका हुन्छ भनेको कार्यपालिका भनेको सरकार हो जुन प्रधानमन्त्री मातहत रहन्छ। त्यसै न्यायपालिका भनेको चाहिँ त्यहाँका अदालतहरू हुन् र अदालत अन्तर्गतका न्याय क्षेत्र हेर्ने अदालत रहन्छ भने व्यवस्थापिका भनेको चाहिँ संसद रहेको हुन्छ जसले चाहिँ नीति नियम कानुनहरू बनाउने काम गर्छ। यो चाहिँ केन्द्रमा पनि रहन्छ भने प्रदेशमा पनि यही हिसाबमा रहन्छ। यसले गर्दाखेरि त्यहाँको विकासमा, त्यहाँको हरेक कुरामा चाहिँ प्रदेश र केन्द्रले समानान्तर रूपमा अथवा सँगसँगै काम गरिरहेका हुन्छन्। ती दुई तहबीच अधिकार र जिम्मेवारीको बाँडफाँड गरेको हुन्छ भन्ने खोजेको चाहिँ के त त्यसभित्र पनि केन्द्रले के के कुरा हेर्ने हो र प्रदेशले के के कुरा हेर्ने हो भन्ने कुरा चाहिँ कानुनमा अथवा संविधानभित्र नै बाँडफाँड गरिएको हुन्छ र छ नेपालको सन्दर्भमा। स्थानीय तहमा विकास निर्माण लगायतका काम गर्न स्थानीय सरकारको व्यवस्था गरिएको हुन्छ भनेको चाहिँ अब त्यो केन्द्र अन्तर्गत प्रदेश भयो र फेरि प्रदेशभित्र पनि विभिन्न स्थानीय तहहरू भन्नाले गाउँपालिका र नगरपालिका हुन् र त्यो गाउँपालिका र नगरपालिकाभित्र पनि वडा वडामा विभाजन गरेर ससाना इकाइहरू, ससाना युनिटहरू बनाएर चाहिँ कसरी हुन्छ छिटोभन्दा छिटो चाहिँ जनताहरूको अथवा देशको विकासमा चाहिँ जनप्रतिनिधिहरूको अथवा जनताले चुनेका प्रतिनिधिहरूले काम गर्न सक्छन् र चाँडो विकास हुन्छ र देशको समग्र रूपमा मानवीय तथा भौतिक हरेक किसिमका विकासहरू चाहिँ सरल रूपमा होस् भन्ने हिसाबले चाहिँ यो प्रदेश केन्द्र र स्थानीय तहहरूको व्यवस्था गरिएको हुन्छ प्रत्येक ठाउँमा र नेपालको सन्दर्भमा पनि त्यही रहेको छ। अब फेरि अर्को प्रश्न रहेको छ, सर केन्द्र, प्रदेश र स्थानीय तह गरी तीन तहको सरकारले के के काम गर्छन् भनेको छ। अब यहाँ चाहिँ हामी के बुझ्छौँ त, केन्द्रले चाहिँ के के काम गर्ने रहेछ, प्रदेशले के के काम गर्ने रहेछ र स्थानीय तहले चाहिँ के के काम गर्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्छौँ। प्रदेश केन्द्र भन्नाले केन्द्रीय राजधानी भयो, जस्तै प्रधानमन्त्री मातहतको, प्रदेश भनेको मुख्यमन्त्री र स्थानीय तह भन्नाले त्यहाँको गाउँपालिका अध्यक्ष र नगरपालिकाका प्रमुखहरूको, गाउँपालिका प्रमुख नगरपालिका प्रमुखहरूको मातहतमा रहेको हुन्छ र तिनीहरूले आफआफ्ना के के अधिकार र जिम्मेवारी चाहिँ हाम्रो नेपालको संविधानले दिएको रहेछ, त्यो कुरा यहाँ हेर्न सक्छौँ हामी। तिमीले ठिक भन्यौ, सङ्घ र प्रदेशको हक र दायित्व देशको संविधानमा व्यवस्था भए बमोजिम बाँडफाँड हुने गर्छ। सीमा सुरक्षा, वैदेशिक मामिला, सेना परिचालन, राष्ट्रिय अर्थनीति निर्माण र कार्यान्वयन जस्ता कार्य सङ्घीय सरकारको जिम्मामा हुन्छ। के रहेछ त, देशको सीमा सुरक्षा गर्नु पर्यो भने अथवा वैदेशिक मामिला भनेको विदेशीसँग कस्तो खालको व्यवहार गर्ने भन्ने नीतिहरू निर्माण गर्ने, अनि त्यसपछि देशमा आएका प्रतिकूल अवस्थामा यदि सेना परिचालन गर्नु पर्यो भनेदेखि भन्नुको मतलब सेनाहरूलाई चाहिँ ब्यारेकबाट निकालेर कुनै पनि देशमा भएका घटनाहरूमाथि सेनालाई परिचालन गर्नु पर्यो अथवा द्वन्द्व समाधानमा सेनाहरूको परिचालन गर्नु पर्यो। र अनि राष्ट्रिय अर्थनीति निर्माण भनेको चाहिँ देशको अर्थनीति कस्तो अपनाउने हो त, यहाँको आर्थिक प्रणाली कस्तो बनाउने हो अथवा कसरी चाहिँ देशमा आम्दानी र खर्चका नियमहरू बनाउने हुन् भन्ने त्यस्ता अर्थ सम्बन्धी नीति चाहिँ के त राष्ट्र अथवा केन्द्र सरकारले बनाउने रहेछ र त्यसको कार्यान्वयन पनि केन्द्र अथवा सङ्घीय सरकारको जिम्मामा हुन्छ। सङ्घीय सरकार भनेको केन्द्रीय सरकार। अनि आफ्नो प्रदेशभित्रको आन्तरिक सुरक्षा व्यवस्था मिलाउने, दैनिक प्रशासन सञ्चालन गर्ने कार्य प्रदेश आफैले गर्छ। अनि विकास नीतिहरू बनाउने, कार्यान्वयन गर्ने र प्राकृतिक स्रोत साधनको प्रयोग गर्ने अधिकार पनि प्रदेशलाई नै हुन्छ। भनेको चाहिँ के रहेछ त प्रदेशको भन्दा चाहिँ आफ्नो प्रदेशभित्रको आन्तरिक सुरक्षा व्यवस्था मिलाउने भन्नाले चाहिँ प्रदेश प्रादेशिक रूपमा चाहिँ प्रहरीहरूको त्यस्तै एउटा इकाइ गठन गरेको हुन्छ र त्यहाँको दैनिक सुरक्षाहरू, त्यहाँभित्र हुने घटनाहरू र त्यस्तो त्यहाँभित्रका जनताहरूको सुरक्षा व्यवस्था लगायतका काम पनि के त प्रदेशभित्रकै आफ्नो तरिकाले गर्छ भने। त्यसै गरी दैनिक प्रशासन भनेको चाहिँ त्यहाँका भित्र नागरिकता बनाउनु पर्ने कुरा होला, त्यहाँका हरेक कालका दैनिक घटनाहरूको अवलोकन गर्नुपर्ने होला। त्यस्तो दैनिक प्रशासन चलाउने काम चाहिँ फेरि कसले गर्ने त प्रदेशभित्रका सरकारले गर्छ भने। अर्को विकासका नीतिहरू बनाउने भनेको चाहिँ त्यो आफ्नो प्रदेशभित्र कहाँ विकासको आवश्यकता छ, कुन ठाउँमा कस्तो खालको आवश्यकता छ भन्ने नीति बनाउँदै र त्यसलाई कार्यान्वयन गर्ने काम। त्यसै गरी प्राकृतिक स्रोत साधनको प्रयोग गर्ने अधिकार भनेको कुनै प्रदेशभित्र रहेका प्राकृतिक स्रोत साधन भनेको त्यहाँका वन पैदावारहरू अथवा वनबाट निस्किने विभिन्न किसिमका जडीबुटीहरू हुन्छन्, त्यहाँका ढुङ्गा खानीहरू हुन्छन्, त्यहाँ रहेका विभिन्न जमिन मुनिका खनिज खानीहरू रहेका हुन्छन्, त्यहाँभित्रको पानी खोला नदी नालाभित्र नदी नालामा रहेका पानीहरूका कुरा हुन्छन्। यी सबै प्राकृतिक स्रोतहरूलाई चाहिँ कसरी परिचालन गर्ने भन्ने कुरा चाहिँ त्यो अधिकार पनि कसले त प्रदेश सरकारले पाएको हुन्छ। त्यसै गरी स्थानीय तहमा चाहिँ आवश्यकता बमोजिम नीति तर्जुमा गरी कार्यान्वयन हुन्छ। हाम्रो देशमा नेपालको संविधान बमोजिम सङ्घीय शासन प्रणाली लागू भएको छ भन्नुको मतलब चाहिँ स्थानीय तहले पनि जस्तै एउटा गाउँपालिकाले अथवा एउटा नगरपालिकाले त्यहाँभित्रका विकासका कामहरू, त्यहाँभित्रका शिक्षा स्वास्थ्य लगायतका कुराहरूमा पनि नेपालको संविधानले विभिन्न किसिमका अधिकारहरू तोकिदिएको छ र त्यसको विकासका कामहरू गर्ने काम नै कसले गर्छ त स्थानीय तहहरूले गर्छन्। स्थानीय तह भन्नाले गाउँपालिका र नगरपालिकाका रूपमा नेपालमा चिनिन्छ र त्यहाँभित्र पनि ओडाहरू रहेका हुन्छन् र यिनी चाहिँ स्थानीय तह हुन् भने हामीले प्रादेशिक रूपमा प्रदेश सरकार भन्नाले चाहिँ मुख्यमन्त्रीको नेतृत्वमा रहने सरकारहरू भए जुन नेपालको सन्दर्भमा 7वटा रहेका छन् भने सङ्घीय सरकार भन्नाले चाहिँ केन्द्रमा रहेको र जुन चाहिँ प्रधानमन्त्री मातहतको मन्त्रीमण्डल रहेको हुन्छ। यसरी नेपालको सन्दर्भमा तीन किसिमका सरकारहरू निर्माण भएका छन्। यिनीहरूको समग्र कुरा भनेको के हो त? देश विकास गर्नु, वैदेशिक मामिला सम्बन्धी सही नीति नियमहरू बनाउनु अनि आफ्नो देशको रक्षा गर्नु लगायतका कुराहरू चाहिँ विभिन्न तिनै तहका सरकारहरूले आफआफ्नो अधिकार क्षेत्रभित्र संविधान र कानुनमा उल्लेख भएका कुरा अनुसार गर्नेछन्। यति भनिसकेपछि सङ्घीयता भनेको के हो अनि प्रदेश भनेको के हो, सङ्घीय राज्य भनेको के हो र स्थानीय तह भनेको के हो भन्ने कुरा अवश्य पनि भाइ बहिनीहरूले बुझ्नुभयो होला। र अब यहाँ के क्रियाकलापहरू रहेका छन् यसमा हेरौँ। कक्षाका विद्यार्थीहरू कम्तीमा 4 समूहमा विभाजन हौ। प्रत्येक समूहबाट एकजना समूह नेता, उपनेता र सदस्य छान। समूहको नाम पनि राख। समूहको आफ्नै नियम बनाऊ र जिम्मेवारी पनि तोक। कक्षा मनिटर, सहायक मनिटर र 3 जना सहयोगी पनि छानी जिम्मेवारी तोक र कक्षाको नियम बनाऊ। कक्षालाई देश र कक्षाका समूहहरू प्रदेश भए मनिटरको समितिलाई केन्द्रीय सरकार मान्न सकिन्छ। भनेको चाहिँ यहाँ के भनेको छ भने विभिन्न जस्तै यो एउटा कसरी चाहिँ नीति नियम बनाउँछन्, कसरी अधिकारहरू बाँडफाँड गर्छन् भन्ने एउटा चाहिँ नियम बुझाउनको लागि यहाँ के छ त, प्रत्येक समूह एकजना समूह नेता भनेको 4 समूह बनाउने अनि त्यो समूह मध्येको एउटा नेता हुन्छ, मानौ नेता उपनेता, तिनीहरूले चाहिँ प्रदेशको नेतृत्व गरेको मान्न सकिन्छ भने अनि कक्षामा फेरि समग्रभित्र चाहिँ मनिटर र सहायक मनिटर बनाउने अनि 3 जना ती मनिटरका सहयोगी पनि मान्ने भनेको चाहिँ त्यो मनिटर र मनिटरका सहयोगी चाहिँ केन्द्रीय भयो। अनि त्यसपछि त्यो समूहका नेता अथवा समूहभित्रका त्यो चाहिँ प्रदेश भयो। यसरी चाहिँ विभाजन गरिन्छ र त्योभित्र अब आफ्नै समूहले आफआफ्नो समूहले आफआफ्नै खालको छुट्टै नियम त्यो के के गर्नुपर्ने हो भन्ने हुन्छ भने समग्र समूहलाई समेट्ने खालको चाहिँ यो कक्षा मनिटर, सहायक मनिटर र 3 जना सहयोगीहरूले बनाउनु पर्छ हो। यस्तै नीति नियम बनाउने अवधारणा सहित अथवा त्यो अधिकारको बाँडफाँड गर्ने चाहिँ के हो त, प्रदेशका अवधारणाहरू अन्तर्गत रहन्छ। के त कक्षाका समूहहरू प्रदेश भए र मनिटरको समूह समितिलाई केन्द्रीय सरकार मान्न सकिन्छ। भनेको मनिटर, कक्षाभित्रका मनिटर, सहायक मनिटरले चाहिँ सबै कक्षाका सबै विद्यार्थीहरूलाई हेर्ने भयो, उनीहरूको बारेमा नीति नियम उनीहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन बनाउने भए भने चाहिँ ती समूहभित्रका नेता उपनेताले चाहिँ त्यो समूहभित्र रहेका विद्यार्थीहरूले मात्रै के के गर्ने के नगर्ने भन्ने नियम बनाउने भए। यस्तै गरी हाम्रो देशको सङ्घीयताको कार्यान्वयन गर्ने सन्दर्भमा पनि केन्द्र सरकारले चाहिँ समग्र देशलाई समेटेर नीति बनाउँछ भने प्रदेश सरकारले चाहिँ आफ्नो प्रदेशभित्र रहेका जनता र त्यहाँको आवश्यकता अनुसार पनि मात्रै नीति नियम बनाउँछ। यही बुझाउनको लागि हामीले यो क्रियाकलाप गर्न सक्छौँ। भने अर्को चाहिँ थप हाम्रो जानकारीको लागि विश्वको सङ्घात्मक शासन प्रणाली भएका देशहरू विभिन्न स्रोतबाट खोजी तिनीहरूको अवस्थिति एटलसमा पत्ता लगाऊ भन्न खोजेको चाहिँ विश्वमा यस्तै नेपाल जस्तै सङ्घ र प्रदेशका अवधारणा भएका धेरै राज्यहरू छन्। त्यसमध्ये हाम्रो छिमेकी राज्य भारतलाई नै लिन सकिन्छ र यसका अतिरिक्त धेरै राज्यहरू छन्। यो चाहिँ हामीले विभिन्न स्रोतहरूबाट भनेको अहिलेको रूपमा हामीले इन्टरनेटको प्रयोगबाट खोज्न सक्छौँ र त्यहाँ चाहिँ तीमध्ये केही देशहरूको चाहिँ एटलसमा भनेको चाहिँ तिनीहरूको नक्साभित्र चाहिँ कसरी अथवा कसरी विभाजन गरिएको रहेछ अथवा कतिवटा प्रदेश रहेछ, सङ्घीय राज्य सङ्घ अन्तर्गत अथवा सङ्घीय राज्य अन्तर्गत कतिवटा प्रदेशहरूमा विभाजन गरिएको रहेछ, ती कुराहरू चाहिँ नक्सामा पत्ता लगाऊ भनेको हो। यो पनि हामी एउटा खोजी गरेर गर्न सकिने क्रियाकलाप हो र योबाट चाहिँ थप सङ्घीयता भनेको के हो र सङ्घीयता सङ्घ र प्रदेश बीचको के कस्तो सम्बन्ध हुन्छ भन्ने कुरा, कसरी विभाजन गरिन्छ भन्ने कुरा पनि यो दुईटा क्रियाकलापबाट बुझ्न सकिन्छ। अब अर्को रहेको छ यी प्रश्न उत्तर। सङ्घीयता भनेको के हो भनेको छ। अब सङ्घीयता भनेको के हो भन्दाखेरि सङ्घ एउटा केन्द्र सरकार रहन्छ र त्यसमा त विभिन्न प्रदेशहरू गठन गरिन्छ र प्रदेश र सङ्घ बीचको समानान्तर रूपमा चाहिँ विभिन्न अधिकारहरू बाँडफाँड गरेर चलाइने एउटा प्रणालीलाई के भनिन्छ त सङ्घीयता प्रणाली भनिन्छ अथवा सङ्घीयता भनिन्छ। त्यो कुरा यहाँ माथि नै पनि हामीले पढिसकेका छौँ र त्यहीँबाट पनि बुझ्न सकिन्छ। के त सङ्घीय शासन प्रणालीमा सिङ्गो एक राष्ट्रलाई विभिन्न प्रदेश वा राज्यमा विभाजन गरिएको हुन्छ। यिनै कुराहरू राज्य, केन्द्रीय, सङ्घीय, प्रदेश र स्थानीय गरी तीन तहमा सरकार हुन्छन् भने नेपालको सन्दर्भमा हो। यिनै कुराहरू सङ्घीय राज्य भनेको के हो अथवा सङ्घ भनेको के हो भन्ने कुरा यहाँबाट हामीले बुझ्न सक्छौँ। त्यो अब अर्को रहेको छ सङ्घीय राज्यको महत्त्वबारे छलफल गरी लेख भनेको चाहिँ सङ्घीय राज्यको महत्त्व के हो त विशेष गरी त्यहाँका जनताहरूलाई सुशासन होस्, त्यहाँभित्रको विकास छिटो छरितो रूपमा होस् र त्यहाँ जनमैत्री नियमहरू बनाउन सकियोस् भन्ने कुराहरू नै के हुन् त सङ्घीय राज्यको महत्त्वबारे हो। ती कुराहरू यहाँ माथि हामीले बुँदागत रूपमा पनि छलफल गरिसकेका छौँ। यिनै बुँदागत रूपमा भएका कुरा र यिनै कुराहरूलाई यहाँ उल्लेख गर्न सकिन्छ। के त त्यहाँका स्थानीय कुराहरूको संरक्षण गर्न टेवा पुगोस्, त्यहाँका भाषिक तथा सांस्कृतिक पक्षहरूको संरक्षण होस्, ऐतिहासिक पक्षहरूको संरक्षण होस् अनि समान रूपमा र सन्तुलित रूपमा विकास होस् भन्ने कुरा नै सङ्घीय राज्यको महत्त्व हो। त्यसै गरी सङ्घीय राज्यका स्वरूपहरू उल्लेख गर भनेको छ। सङ्घीय राज्यका स्वरूपहरू भन्नाले चाहिँ के त सङ्घीय राज्य भन्नाले चाहिँ केन्द्रमा रहेको सङ्घीय राज्य हुन्छ र त्योभन्दा मातहत विभिन्न किसिमका प्रदेशहरू रहन्छन् र प्रदेश मातहत पनि स्थानीय तहहरू रहेका हुन्छन् र यसैलाई चाहिँ सङ्घीय राज्यको स्वरूप भनिएको। सङ्घमा केन्द्रमा एउटा सरकार रहन्छ र केन्द्र मातहत चाहिँ विभिन्न त्यो भूगोल क्षेत्र हेरिकन विभाजन गरिएका सङ्घ राज्य सङ्घहरू रहन्छन् भने सङ्घ मातहत पनि फेरि स्थानीय तहहरू रहन्छन्। तिनै कुरालाई यहाँ सङ्घीय राज्यका स्वरूपहरू भनेर उल्लेख गर्न सकिन्छ। सङ्घीय सरकार र प्रादेशिक सरकारका तीन तीनवटा कार्यहरू लेख भनेको यहाँ माथि नै उल्लेख छ। सङ्घीय सरकारको के हो त सीमा सुरक्षा गर्नु, आर्थिक नीति बनाउनु अनि त्यसपछि विदेशिक मामिला सम्बन्धी नीतिहरू बनाउनु हो भने प्रादेशिक सरकारको काम चाहिँ के हो त त्यहाँका जनताहरूलाई सर्वसुलभ सुशासन कायम राख्नु, विकासलाई छिटो छरितो बनाउनु र दैनिक त्यहाँका प्रशासनहरू हेर्नु, त्यहाँ प्रदेशभित्रको आन्तरिक सुरक्षाका मामलाहरूलाई अथवा आन्तरिक सुरक्षा कायम राख्नु जस्ता चाहिँ के त प्रादेशिक सरकारका कामहरू हुन्। यिनै उल्लेख गर्न सकिन्छ। र आजको यो छलफलबाट अथवा आजको यो अध्ययनबाट अवश्य पनि सङ्घ, प्रदेश र स्थानीय तहको भनेका के हुन्, त्यसको के महत्त्व छ, त्यसले देश विकासमा कस्तो टेवा पुर्याउँछ भन्ने कुरामा विद्यार्थीहरूलाई प्रष्ट भयो होला भन्ने मलाई लागेको छ। र यति भन्दै यो कक्षा यहीँ समाप्त गर्छु। हस्त, नमस्कार।